हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको अहिले चलिरहेको भ्लग यानि कि गढीमाई यात्राको आज पार्ट 3 मा, यानि कि आज विशेष दिन। हजुरहरूलाई मैले गढीमाई यात्रा भनेर त राखिरहेको छु, तर मैले चाहिँ त्यहाँ चाहिँ गएको छैन होइन। आज चाहिँ विशेष दिन हो, आज हामी जाँदैछौँ किनभने हाम्रो आज भाकल थियो, त्यो भाकल पुरा गर्नको लागि चाहिँ जाँदैछौँ। र के कस्तो गतिविधि छ हजुरलाई देखाउँछु। तर हामीलाई चाहिँ यति सजिलो भयो हेर्नुहोस्, आफ्नो मान्छे भनेको कस्तो आफूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा काम लाग्छ, यहीँबाट थाहा हुन्छ। माताले पनि हामीलाई यसरी बाटो लगाइदिनु भयो। यहाँ चाहिँ मेरो दाइ भाउजूको घर। अहिले हामीलाई चाहिँ अब त्यहाँ जानको लागि के गर्ने कसो गर्ने केही चिन्ता पिर्लिनु परेको छैन, सबै यहीँबाट हामीलाई सजिलो भइरहेको छ। र म हजुरहरूलाई पालै पिलो सबैजनालाई भेटाउने छु है त। गढीमाई माई की जय। र यो गाडी यो अटो छ, के हो अटो हो के हो, यसैमा जाने हो हामी चाहिँ। यता आउनु यता। ल गढीमाई माता की जय। अहिले चाहिँ अब हामी फेरि अर्को गाडी चेन्ज गर्दैछौँ, त्यो गाडी छोडेर
ल चढ्ने हो क्या, चढ्ने हो कति लम्बा
अब यो अर्को गाडी चढ्दैछौँ है फेरि। र अब चाहिँ कलैया सुरु भएको छ। अब यहाँबाट चाहिँ अलिअलि हेर्नु देख्न सकिन्छ, यी नखोली पनि देखिन्छ। अब यहाँबाट चाहिँ छिप छिप मान्छेहरू चाहिँ देख्न सुरु भइसकेको छ। Oh my God, terrific छ यहाँको भ्यू। यहाँ मान्छे बज्याङ बज्याङ खेतको खेतबाट मान्छे हिँडेको छ। ल हेर्नु यहाँ यस्तो भिड छ, यस्तो यो मन्दिर पुग्न त कहाँ कहाँ, मन्दिरको छेउ पनि छैन। र यो लोकेसन अनुसार चाहिँ गढीमाई मन्दिरलाई केन्द्रबिन्दु बनाएर चाहिँ 9 किलोमिटर वरिपरि चाहिँ पूजा गर्नुहुन्छ भन्ने उसले चाहिँ हामी चाहिँ यो बसा खोलाको पुल छ, यो तरिसकेपछि चाहिँ पूजा गर्दा हुन्छ भन्ने रहेछ। त्यही भएर हेर्नु यहाँ बाबा बाबा यहीँ यस्तो छ भने मन्दिरको छेउछाउ त कस्तो चाहिँ होला। यो बसा पुल हो है, बसा खोला। यो तरेपछि हेर्नु यहाँ मान्छे तल, ओहो यहीँ कस्तो ऊ एउटा ऊ गर्नु लाग्यो। र हाम्रो सरले चाहिँ अहिले भर्खर जानकारी दिनुभएको, हामी यहाँबाट चाहिँ मन्दिर चाहिँ 3 किलोमिटर छ। अनि जाम सर, अनि यो ट्राफिक किन यस्तो जाम भएको के?
सबै मान्छेको चाप।
ल अब त फिलिलिली गुडिहाल्यो नि आम्मामा, झन्डै 1 घन्टा 1.5 घन्टा जस्तो हामी जाममा फस्यौँ। अहिले चाहिँ बाटो खुल्यो र गढीमाईले चाहिँ हामीलाई चाहिँ एकदम नजिकै बोलाउँदै हुनुहुन्छ, यहाँबाट खासै टाढा छैन भन्नुभएको थियो है पुलिस सरले पनि। यो उखु खेती हो साथीहरू, हेर्नु यहाँ यो उखु चिनी खाने। बाफ्रे, यहाँबाट अझै 3 किलोमिटर छ अरे मन्दिर जानलाई। अघि नै 3 किलोमिटर भनेर त्यत्रो गुड्यो, फेरि पनि 3 किलोमिटर छ। यस्तो चिसो ठाउँ छ बाफ्रे, मन्दिर त कतै दूर दराज कतै पनि देखिया छैन, र पनि मन्दिर जाने चाहिँ चाहना छ है। अब हेरौँ, केही देखिया छैन। अब हामी यहाँबाट चाहिँ हिँड्न सुरु गऱ्यौँ र छोरी यहाँ टोइलेट जानु पर्यो, सुसु आयो भनेर हैरान छ, कहीँ केही भए पो त यो बाटोमा। ओ my God, यस्तो खेतको बाटो हिँडेर कहाँ कहाँ हो भुइँ फोहोर त्यस्तै। मम्मी यहाँ पछाडि। ओहो ल बाटो अहिले चाहिँ यहाँ चाहिँ जाम चाहिँ रहन्छ। अब हाम्रो गाडी तलै छुट्यो, अब हामी माथि अब हिँडेरै जाने हो। मेरो छोरीले एउटा आइडिया निकालेको, यहाँ आउने हो भने बरु ठुलो मान्छेले डाइपर लाएर आयो हुन्थ्यो अरे। टोइलेट भनेर कहीँ देखिँदैन, छ्या मान्छेहरूले फोहोर गरे फेरि। अब त पिच रोडै पिच रोड जाने, त्यो खेत खेत तर्न जाने। ल है, यहाँ चाहिँ तपाईँको किलोमिटर लेखिदिएको रहेछ। अब गढीमाई मन्दिर चाहिँ यहाँबाट चाहिँ 1 किलोमिटरको दुरीमा छ, यहाँ छ। यो मैले तपाईँहरूलाई सानो टुक्रा मात्र देखाएको होइन, यो बाटोभरि यस्तै छ डियरहरू, गाडी यसरी राखिएको छ, बाटोभरि यस्तै छ। अब
आएका फेरि यहाँबाट अब उहीँ परै खोलामा पूजा गर्ने भनेर चाहिँ फर्काउन लगाइयो उनीहरू फर्के, फेरि फर्केर फेरि यो बाटो आए। अब हामीहरू र यहीँ मन्दिरमै आयौँ। अनिखेर।
यता त्यति रहेन रहेछ नि त प्याक है, त्यहाँनिर मात्रै त्यति प्याक के।
ठाउँमा लगेर पूजा गर्दो रहेछन्, अनि फर्काएर ल्याएर नजिकमा लगेर काटेर अनि गाडीमा हालेर लगाउँदो रहेछन्।
बोक्नु परेन नातालाई त उहाँ बुझाउनु जानु परेन हामी।
हामी चाहिँ मन्दिरको धेरै नजिक पुगिसक्यौँ। त्यो आकाशमा उडिरहेको त्यो बेलुन छ, त्यो बेलुनको उसमा चाहिँ मन्दिर छ है। त्यो चाहिँ लोकेसनको लागि राखेको। र ओ my God, यहाँ मान्छे
जाउँ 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 जाउँ।
सुन्नुभयो टियरहरू, यो मान्छे हराएर बोलाएको त्यो होइन, बोलाउँदा हाँस्ने कुरा त होइन भनेको मतलब यहाँ त हामीले बोलायो भने पनि हामीले बोलाएको कसले बुझ्छ, त्यहाँ बुझ्दैन। त्यही भएर हराउनु हुँदैन भन्न खोजेको। त्यस्तो भइरहेछ मान्छेलाई टेन्सन।
समात्नु या त हातबाट पनि खोसा लगाइदिन्छ नि।
त्यही त। तपाईँहरूको हराउनु भएको मान्छे कहिलेदेखि हराउनु भएको? भेटे छैन? कहाँदेखि आउनुभएको? नजिकै हो यहीँ? अनि अब के, अब नभेटुन्जेल अब के गर्नु त, अब खोजी नै रहने। ए ल, यस्तो अवस्था छ है। ऊ मन्दिर यता छ है, यता पोखरी देखियो। र यहाँ चाहिँ तपाईँको हेर्नुहोस् पाक्दैछ जलेबी। यो चाहिँ कलर नहालेको जलेबी छ।
होइन, जाने हो भने तपाईँहरू जानु, म त सक्दिनँ। त्यो बाहिर घुम्नु त घरमै घुमेको पो हुन्छ, त्यस्तै घुम्नु मेन दर्शन गर्नु नपाइन्छ।
बिर्को लगाइदिने। उहीँ हाल्नु। तपाईँ खानु मन लाग्यो खानु।
लो गढीमाई भगवतीमाई, तिम्रो मिडो चाहिँ हामीले लिएर आयौँ।
पर्छ पर्छ।
लो उहाँ पर्छ नै परेन, यहाँ आफै पर्छ। ठेल्दैन उता चाहिँ ठेल्दैन एकदम।
फाइनल डियरहरू, हामी चाहिँ गढीमाई माताको चाहिँ दर्शन गऱ्यौँ। अब यहाँ चाहिँ हामीले चाहिँ बोकालाई चाहिँ पूजा गऱ्यौँ। अब हामी 9 किलोमिटरभित्र चाहिँ पारेर चाहिँ आफूलाई हाम्रो गाडीको नजिक लगेर चाहिँ हामी भगवान्लाई अर्पण गर्नेछौँ। यो भावनाको साथमा कि यो कुनै बलि भनेर त्यस्तो नेगेटिभ उसमा लिनु हुँदैन, कसैको धर्म र आस्थासँग जोडिएको हुन्छ। यो भावमा कि उसको पशु जोनीबाट चाहिँ राम्रो जोनी चाहिँ उसले प्राप्त गरोस्, उसले मुक्ति पाओस् भन्ने भावनामा चाहिँ हामी भगवान्लाई अर्पण गर्छौँ है त। गढीमाई माता कि जय। यो पोखरीमा चाहिँ आइरहेछ। ओहो ल,
आधा किलो लेबी त म। अब यता भिडभाड देखाउ अनि।
यो टोलीलाई चाहिँ विशेष धन्यवाद बनाउनको लागि यो भिडियो बनाएको। मम्मीको यहाँ सुगरको औषधि खान पर्ने, मम्मीलाई गाह्रो भइसक्यो र उहाँहरूलाई चाहिँ मैले भनेर यो चाहिँ प्रसादै हो नि त आज, अनि यो खुवाउन लगाएको। अब पूजा मम्मीको लागि चाहिँ हालिदिँदै हुनुहुन्छ। मासु धेरै हाल्नु पर्दैन, त्यही लेदो हालिदिनु भइहाल्छ। ल पुग्यो, त्यति भए लेदो अलि हालिदिनु न, त्यति खाइसक्नु। अनि मम्मी चाहिँ अहिले अब खाँदै हुनुहुन्छ, अब फेरि सुरजले नपत्याउला भनेर ल हेर यहाँ मम्मीले खाँदै।
मन्दिर पुगेर आउनुभयो।
यहाँ चाहिँ वरिपरि यस्तो छ, यो चाहिँ पिकनिकै जस्तो हुँदो रहेछ कि हुन चाहिँ रमाइलो।
क्या मजाले हान्नु हुँदो रहेछ बाँदर।
कसले हान्नुभयो? कसले हान्नुभयो?
तैँले हाली काटिए भइगयो नि।
पुदिनाले पनि कति दुई तिनचोटि लाउने काटेर खान्छ के कुनै कुनैले त। यस्तो मिलाएर हान्नु दाइ, त्यो हेरेको बेला नि माथि गएर ब्लाटै हान्नु है।
खुट्टा समाउनु पर्दैन पछाडि। यो भोक मिठो कि भोजन मिठो भने जस्तो म चाहिँ अब यहाँ म पनि खान बसेको छु। यो प्रसादै हो। प्रसाद भनेको मागेर खान पाइन्छ र मागेर खायो भने पाइन्छ पनि होइन। लाज मान्यो भने केही पनि पाइँदैन। हेर्नुहोस्, मागेर खाए जे पनि पाइन्छ। मर्नुभन्दा बाटोमा लड्नुभन्दा त बरु खाएर दह्रो हुनु राम्रो होइन। ल गढिमाई माताको प्रसाद।
त्यो पुग्ने पानी चाहिँ कहाँ छ नानी?
ल है, भोकेको पेट भर्नु नै सबैभन्दा ठुलो पुण्य हो। उहाँले चाहिँ यत्रो गढीमाईमा आएर त म भोकले ग्रस्त आलस पालस थिएँ, मम्मी भोकै हुनुहुन्थ्यो, खुवाउनु भयो, हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। गढीमाई माताले चाहिँ हजुरको मनोकामना चाहिँ एकदम पुरा गर्नु। ल है साथीहरू, हामी बिहान अँध्यारोमा निस्केको, हेर्नु मेरो हालत यस्तो।
हुन्छ
अहिले हामी 12:30 बजिसक्यो, बल्ल हाम्रो चाहिँ सबै सिद्धियो। अब हामी चाहिँ फर्किने क्रममा छौँ।
सुनको खेती भएको ठाउँमा त्यस्तै कराउँछ, त्यस्तै अलि लगाएको बलुवामा, त्यस्तै आफ्नो आफ्नो प्लटमा।
माता गढीमाईले हजुरहरू सबैको मनोकामना इच्छा पुरा गर्नुहोस् भन्ने कामनाको साथ हजुरलाई यो गढीमाईको यात्रा कस्तो लाग्यो कृपया जानकारी गराउन नभुल्नुहोला।
अनि उतादेखि बाढी आउँछ, बाढीले कच्चारेर लिएर आउँछ त्यो मैलो, त्यो आएर खेतमा सट्ट पस्छ, अनि त्यो बाढी गइहाल्छ फेरि।
हस् त, गढीमाई माता की जय।